महेश बस्नेतमाथि, ऐन मगरमाथि त्यही खाले प्रविधि रासोपामा भेटिएर आयो भने हामीलाई चासोको कुरो होइन, उसको कर्मको फल हो त्यो। रासोपामा यी व्यक्तिहरू, धेरै व्यक्तिहरूका करतुतहरू केलाउँदै लिएर गइन्छन्, नजाने होइन गइन्छन्। रासोपाले बेलैमा यसको व्यवस्थापन गर्न सकेन भने यदि आफ्नो करतुतै रहेछ भनेदेखि अर्काले किन खोज्दैन? अदालतको प्रक्रिया एउटा कुरो, यिनीहरूको यहाँका गफ अर्को कुरो। है, वरियता मिचेको होइन, हिजोकाले नमिच्या हुनाले वरियता मिच्नु पर्ने बाध्यता भएको होइन। आजको दिनलाई मात्रै नहेरौँ न हो। अब म यो बुढो भइसक्यो मान्छेलाई तेरो दाँत किराले खाएको रहेछ, कस्ता दाँतले 50 वर्ष बाँचिस् भन्ने।
एकदम सनसनीपूर्ण छाएको छ, जसमा रवि लामिछानेको नेतृत्वको रास्वपाका सांसद कृष्णकुमार कार्कीले एक विदेशी युवतीलाई गर्भवती बनाएर अलपत्र पारेको भनेर चाहिँ मोरङ क्षेत्रमा 2 का रहेछ नि 26 वर्षीय रिता अजुको नाइजेरियन महिलालाई चाहिँ पारेको भनेर उनीहरू फोटो हिँडेको गाडीमा हिँडेको भिडियोसहित न्युज निकाल्थे जनआस्थाका किशोर श्रेष्ठले। यो यस्तो देखिन थाल्यो यो सांसदहरूको हरकतै भनौँ न होइन, कसरी लिने यस्तो कुरालाई?
यस अनुसार व्यक्तिगत रूपमा आक्षेप कसैलाई लगाउन त्यो एक त उ गर्न दिँदैन, तर हामीलाई यति कुरो थाहा छ नि, अहिले यो पछिल्लो चरणको राजनीतिमा आउँदाखेरि राजनीति गरेर सभासद हुने, सांसद हुन्छु, भोलि बिहान गएर म देशको सेवा गर्छु भन्ने सोच भएर त्यही अन्तर्गत राजनैतिक पृष्ठभूमि बन्दै गएका मान्छेहरूभन्दा होइन हो होला, जहाँबाट जे चल्छ त्यसैमा चलेको हुरी बतासी गरेर आएको समूहको रूपमा रासोपा छ अहिले। मैले 10 तिरबाट जुटाएका मान्छेहरू भनेको छु, मैले 10 थरी विचारका मान्छेहरू छन्। रासोपामा राजनैतिक वैचारिक रूपबाट खारिएका र पोख्त मान्छेहरू छैनन्। यो कुरा रासोपा आफैले स्वीकारेर उनले बाध्यात्मक रूपमा सभासदहरू जस्तालाई अहिले बहुदलीय व्यवस्थामा सबैभन्दा बोल्न नपाउने को? रासोपाको सभासद। मैले त हिजोदेखि सुगा छाउरा भनेको छु, हुन्छ भन्ने हुन्छ भन्नुहोस्, हुन्न भन्ने हुन्न भन्नुहोस्, हुन्छ र हुन्न भन्दा भन्न मिल्दैन। होइन भने लेखेर तयार गरेर ल्याउनुहोस्, त्यही चिज लिएर गएर सदना उभिएर पढ्ने ठाउँमा गएर पढ्नुहोस्, त्यहाँभन्दा अरू बोल्न दिएको छैन। हिजो दिनमा 7वटा अन्तर्वार्ता नदिएसम्म बेलुका निद्रा नलाग्नेहरू, क्यामेरा देखे पछाडि छेउमा पुगिहाल्नेहरू होइन, पैसा पनि दिएर क्यामेराम्यानहरूलाई भन्नुहोस् अन्तर्वार्ता लिइदिए भनेर पैसा दिने खाजा खुवाउनेहरू छन् कि छैनन्? छन् कि छैनन्? कोही अन्तर्वार्ता दिए चले पछाडि अन्तर्वार्ता दिए बापत पैसा पनि माग्ने माया छ कि छैन? माया छ कि छैन? यो सदना छन् कि छैनन्? ती मगन्तेहरू छन् कि छैनन्? हामीले देखेका छौँ नि त। व्यक्तिगत रूपमा कसैलाई नभनौँ, तर यस्ता पात्रहरू पनि छन्। मैले भन्न खोजेँ व्यथितिको पराकाष्ठसम्म यस्ता नै छन्, राजनैतिक सोचसहित भित्र छिरेका पनि छन्, भोलिको भविष्य आशा लाग्दा व्यक्तिहरू पनि छन् होइन, विभिन्न पेसाहरूबाट आफ्नो पेसाको अनुभव लिएर आएका मान्छे पनि छन्, पेसाभित्रै घामटहरू पनि छन्। घामट बेकार त्यस्तो किन ल्याएको भन्ने नि छन्। पेसा गर्दैमा भो र भने बाबुरामले पढेर के काम?
काम भएन,
के काम? बाबुरामे बुद्धि एठा चाहिँ काम लाग्छ, गोल्डन ओइललाई काम लाग्छ होइन। झारपातको पनि मल हुन्छ, झारपातको पनि मल हुन्छ नि, कस्तो के अरे त्यो प्राङ्गारिक मल बन्छ, झन् अर्ग्यानिक खानेकुराहरू फल्छन् होइन। त्यो हुन्छ, त्यो काम नलाग्ने होइन, सबै ठाउँ काम लाग्दैन भन्नु खोजे होइन। त्यो हालतको हुन्छ, जसको जति क्षमता हो त्यो बराबर काम लागेन, त्यो हुन्छ। त्यसले गर्दाखेरि पात्रहरू भेटिन्छन् र रासोपामा यी व्यक्तिहरू, धेरै व्यक्तिहरूका करतुतहरू केलाउँदै लिएर गइन्छन्, नजाने होइन गइन्छन्। रासोपाले बेलैमा यसको व्यवस्थापन गर्न सकेन भने केलाउँदै जाने होइन गइन्छन्। त्यो अर्काको फेरि गरौँ किन भन्नु पर्दैन नि अर्कालाई, अर्काको उद्देश्य नै त्यो हो, उसले उद्देश्य प्राप्त गर्नका निम्ति गर्छ। यस्ता कुराहरू थाहा पाएपछि गर्छ ऊ, थाहा नपाइकन गरेर गयो भने चाहिँ उसले तयारी गरेर प्रिप्लानेट गरेर लिएर गएर कसैलाई सिध्याउनु लगायो भने चाहिँ त्यो तपाईँको अपराधीकरण हो। हेर्नुहोस्, अपराधीकरण हो।
मान्छेलाई फकाइ फकाइ लिएर आएर फसाउनु भनेपछि, फकाएर लिएर आएर फसायो भनेदेखि चाहिँ अथवा राष्ट्रसभाका सभासदहरूसँग दुई चारवटा अनि हनी ट्यापरहरू पछाडि लगाइदिएर अनि त्यस पछाडि गएर त्यसको भिडियो खिचेर रास्वपा बदनाम गराउन थाल्यो भने चाहिँ त्यो चाहिँ तपाईँको पित पत्रकारिता हुन्छ। हेर्नुहोस्, त्यो गरे चाहिँ अक्षम्य हो। निर्धक्कसँग काम गरेका ठाउँमा ऊ तपस्या गरेर देवत्व प्राप्त गरेर बसेका ठाउँमा विश्वामित्रलाई मेनका पठाएर अगाडि लिएर गएर पानी छम्काएर हल्ला गर्न लगाइदिएर हेर्नुहोस् है, देवत्व प्राप्त गर्न नदिएको थियो, त्यो चाहिँ इन्द्रले गरे अपराध हो, अपराध हो होइन, हो कि होइन भन्नु न, त्यो चाहिँ अपराध हो। हेर्नुहोस्, अर्को के थाहा छ तपाईँलाई? यदि आफ्नो कर्तुतै रहेछ भनेदेखि अर्काले किन खोज्दैन, उसले गर्न लगाइदियो हो र। जस्तो अरली गाँडैले अहिले तनाव बोकेर बसिया छ काण्डमा होइन, हामीलाई त्यसको चासोको कुरो होइन, तर महेश बस्नेतमाथि, ऐन मगरमाथि, अनि हाम्रो त्यो उतातिर के अरे त्यो पूर्वाञ्चलतिरको होइन छन् होइनन्, यी यस्ता मान्छेहरूका तिनका समाचार आए भनेर त्यही खाले प्रविधि रासोपामा भेटिएर आयो भने हामीलाई चासोको कुरो होइन, उसको कर्मको फल हो त्यो, हिजै गरेको छ नि त होइन, पछि आएको रिजल्ट हो नि।
ठिकै छ, यस्तै मान्छे भनौँ। पछि आयो रिजल्ट।
अनि तिनीहरूको मती त्यस्तो रहेछ भने तिनको बारेमा जानकारी पनि चाहिन्छ,
सबै कुरा सम्हाल्दा रवि लामिछानेलाई चाहिँ गाह्रो होइन, हजुरले भने जस्तो रविलाई गाह्रो हो।
चाहिन्छ। अहिलेलाई सबैभन्दा अप्ठ्यारो चाहिँ उसैलाई हो होइन। मैले भनिसकेको छु नि, पद र बालेनलाई, भार रविलाई, तर उपलब्धि पनि उसैसँग छ है फेरि।
कसरी?
त्यो मान्छे यो रास्वपा भन्ने पार्टीले देशमा विकास गरेर लिएर गयो। पार्टी त तपाईँको कति कति वर्ष ठिक छ? अमेरिकाको रिपब्लिक कति भयो अहिलेसम्म? जर्ज वासिङटनदेखि लिएर गएर को नाम त अहिलेसम्म बिर्सिया छैन नि मान्छेले, छ छ छैन नि। भने पछाडि तपाईँको जवाहरलाल नेहरूहरू महात्मा गान्धीलाई भारतमा बिर्सिया छैन नि। भलै उनीहरू बराबरको क्षमता नहोला, रासोपाले देश र जनताको कायापलट खेलायो भने रवि लामिछाने जिन्दगीभरि अब अर्को पटकदेखि चुनाव नै जितेनन्, सांसद पनि भएनन्, मन्त्री पनि भएनन्, गयो भने पनि त्यतिकै सिद्धियो भने पनि यो रास्वपा बाँच्यो भने नि मेरो नातिको पालामा वडा अध्यक्ष जित्यो त्यो घन्टी चिन्हबाट भने पहिला रवि लामिछानेको फोटोमा माल्यार्पण गरेर मेरो नाति वडा कार्यालयमा पदभार ग्रहण गर्छ। यो त पाउने जम्मैले पाउँदैनन् नि, पाउँदैनन् नि। नेपाली काङ्ग्रेसमा अरूको नाम आउँछ, गणेशमानको नाम आउँछ, गिरिजाको नाम आउँछ, सुशीलको आउँछ, सुवर्ण शमशेरको आउँछ, आउँछ नि, छन् होइन। अब यज्ञराजका आउँछन्, यिनीहरू सबैको आउँछन्, तर बीपीको बराबर अरू कसैको फोटो भेटिएन भने बीपीको फोटो त अगाडि राख्छ त, राख्छ राख्दैन। पुष्पलालको फोटो नसम्झिकन नेपालका कम्युनिस्टहरू कुन चाहिँले माल्यार्पण कार्यक्रम राखे? अहिले पुष्पलालको फोटो छुटाउँछन्, बोक्न त उनीहरू एन्जल स्यान्जल दुनियाँ बोक्छन्, तर नेपालका पुष्पलाललाई त माथि राख्छन् नि, मनोमन अहिले राखेर बसेका छन् उनीहरू।
ठिक छ, त्यो हेर्दैन अन्तिम
अब भन्नुहोस् है, अब भन्नु यो जब यस्ता कुराहरू छन् भने त्यो यो रास्वपा जीवन्त रह्यो भने रवि लामिछानेको लेख स्थापना गरेको पार्टी, संस्थापक सभापति जसले 3 महिनामा यो पार्टीलाई 6 महिनाभित्र राष्ट्रिय पार्टीको रूपमा उदयमान गराएर 3 वर्षमा 2 कम 2/3 पार्लियामेन्ट खडा गर्न र अहिले नेपालमा भएको ऐतिहासिक रेकर्ड गराउन सफल भएको पार्टी, त्यो पार्टीको सभापति, अरू कुरा केही नै चाहिएन, यतिले पुग्यो त।
नेपालजी अब प्रधान न्यायाधीशमा सिफारिस मनोज कुमार शर्मा सपना मल्लको कुरा र यो संसदमा भएको हल्लाहल्लाले सर्वोच्चमा के हुँदैछ, त्यहाँ रजिस्ट्रारको नियुक्ति हुने के हुने भन्ने कुरा भइरहेको छ, यो विवाद के हो खास?
यो विवाद जरुरत, यो विवादको जरुरत होइन। जब हाम्रो के अरे सिफारिस न्यायाधीश श्रीमानको मुद्दो पर्छ भने उनका प्रमाणसहित आएको छ भने दरपिट गर्न पाइने होइन होला। दरपिटका विरुद्ध नि मुद्दा हाल्न पाइन्छ, पाइन्छ होइन। एक दोस्रो, अब अहिले सपना मल्ल प्रधानले पनि त्यो गलतै गरे भनेदेखि उनले हस्तक्षेप गर्न पाउने ठाउँ हो, गर्छिन्। यो सवालमा यिनीहरू दुईटाले होइन, यो अब पक्ष विपक्ष त भइ नै हाल्छ। सपना मल्ल श्रीमानले पनि फुर्ती गर्नु परेन, भोलि बिहान सार्वजनिक सुनवाईमा होइन उनलाई पनि 5-7 वटा मुद्दा जसले नै हालिदिइहाल्छ, जसले नै हाल्छ नि। यो त गलत अभ्यासको सुरुवात गरेको छ नि त यहाँ।
गलत अभ्यास पहिलेदेखि भएको
गलत यो जम्मा यो सुभाष नेवाङ छन् नि सबैभन्दा शालीन व्यक्ति होइन, मरेर गए पनि यिनको भनौँ न, यिनले नचाहिँदो काम गरेर हिँड्या के त।
बिचरा श्रद्धाञ्जली।
यी विदेश गएछन् हेर्नुहोस्, विदेशमा प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि सदनबाट सार्वजनिक सुनवाई गरेर सदनबाट अप्रुभल गराएको उनले देखेछन्। उनी सभामुखको नाताले उता गएको, उताको सभा, त्यो उताको सभामा त्यो गरे देखे पछाडि उनले त्यो बोकेर यहाँ आए। अर्ध नलेज, आधा भाँडो आधा घैँटे भनिन्छ यसलाई। त्यहाँ के हुन्छ, अमेरिकन राष्ट्रपतिले, त्यो राष्ट्रपतीय शासन हो, राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि के हुन्छ, शक्ति केन्द्रीकृत हुन्छ। त्यसकारण प्रधान न्यायाधीशले नियुक्त गरेको राष्ट्रपतिलाई संसदले अनुमोदन गर्नुपर्छ। यदि पटक पटक संसदले अनुमोदन नगर्ने व्यक्तिको नियुक्ति भयो भने नि जवाब पनि दिनुपर्छ, फेरि त्यहाँ नियुक्ति नगर्नुको कारण पनि प्रस्तुत गर्नुपर्छ। त्यत्तिकै अर्कालाई फेलर गराउन पाइँदैन, त्यहाँ कारण देखाएर असफल गराउन पाइन्छ। असफल व्यक्तिको नियुक्ति गरौँ भनेदेखि नैतिक प्रश्न राष्ट्रपतिमाथि उठ्छ। अनि त्यो सिनेटर र राष्ट्रपति फरक पाटो छन् उनीहरू, अनि नियुक्ति गर्दाखेरि हुन्छ। यदि हाम्रो देशमा पनि उनले यो सार्वजनिक सुनवाई नबनेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जहाँ सांसदहरू चाहिँ विशुद्ध विधायक थियो भने सार्वजनिक सुनवाई अनिवार्य हो, अनिवार्य है फेरि। किनभने प्रधानमन्त्री जसले नियुक्ति गर्ने निकायले त आफू अनुकूल नियुक्ति गर्छ, उसको नियुक्ति सही छ कि छैन भनेर चेक गर्ने ठाउँ पार्लियामेन्ट हो, बुझ्नुभयो? त्यो थियो। अब हामी कहाँ पार्लियामेन्टले प्रधानमन्त्री, प्रधानमन्त्रीले पार्लियामेन्टबाट मन्त्री, अनि मन्त्री र तिनै सांसद मिले पछाडि नियुक्ति। शक्ति केन्द्रीकरण हो के हाम्रो, विकेन्द्रीकरण होइन
तर अब सपना मल्ललाई कोर्ट राजनीति गर्ने भए कोर्ट खोलेर आऊ भनेर आज समीक्षा बास्कोटाले संसदबाटै गर्छ नि त।
हो। यिनै शब्दहरू दुईटा देखेपछि पर्दैन त हो नि, यी दुईटैका अतिशयोक्त के।
अनि तर एमाले बचाइरहेको छ फेरि सपना मल्ललाई।
अदालतको प्रक्रिया एउटा कुरो, यिनीहरूको यहाँका गफ अर्को कुरो, लिएर आएको फेरि उद्देश्यमा तुस छैन भन्ने कुरो छैन, उद्देश्यमा तुस पनि छ। तर यो सवालमा सदनमा उसले त धेरै बेरसम्म टाइम पनि नदिया हो। अझ एगेमणिले नियमापत्ति गरेका थियो होइन, विषयबाट बाहिर आजको विषय भनेर आएको थियो। अनि त्यसमा नियमापत्ति भइसके पछाडि अनि कसले रे हाम्रो यो ऐन भन्न
समीक्षा बास्कोटा ऐनले आपत्ति गर्ने है,
ऐनले चाहिँ अब उनलाई समय पनि दिएन, धेरै बेर कुरोहरू लिएर सब होइन अदालतमा विचाराधीन कुराहरूमा सदनका कुनै पनि सदनमा प्रश्न उठाउन पाइने छैन भन्ने संवैधानिक धारा कति नियम कति 100 संविधानको धारा 105 कि कतिमा व्यवस्था भएको अनुसार पाइने छैन, यो नियमापत्ति छ भनेर उनले नियमापत्ति गरे हो। नियमापत्तिको कुरो उठाएको थियो, त्यो देखिएर आएको। यी सबै दलगत रूपमा परिचालित पात्र र व्यक्तिलाई परिमार्जन गरे पछाडि यो अवस्था आउँछ।
मतलब वरीयता मिचेपछिको कुरा हो।
वरीयता मिचेको होइन, हिजोकाले नमिच्या हुनाले वरीयताको मिच्नु पर्ने बाध्यता भएको होइन। आजको दिनलाई मात्रै नहेरौँ न हो। अब म यो बुढो भइसक्यो मान्छेलाई तेरो दाँत किराले खाएको रहेछ, कस्ता दाँतले 50 वर्ष बाँचिस् भन्ने अब खोज्छन्, त्यो छोड्नु खोजिदिनु दिनुहोस्, ठाउँ पाए पछाडि मान्छेले गर्छन्।
त्यसो सपनालाई किन न्यु खोजिन् त अहिले आएर फेरि?
एउटा कुरो सपना मल्ल प्रधानले रासोपाको स्पष्ट बहुमत भएको हुनाले अब जति न्यु खोजे पनि उनी त्यहाँबाट महाभियोगलाई निक्लिन नपाउने हुन्, महाभियोग लगाइदिएन भने 2.5 वर्ष 2 वर्ष जाहेरी खान पाउने हुन्। अब उनले प्रधान न्यायाधीश बन्ने इच्छा सरक्क त्याग्नुपर्छ।
अन्तिम कुरो
उनीदेखि रिसाएर यो अवस्था आएको होइन, अदालतभित्रै भएको व्यथितिको माथि क्रमभङ्गताको निम्ति क्रमभङ्गमा उनी पर्या हुन्, अग्राधिकारमा पर्या हुनाले उनी पर्या मात्रै हुन्। उनलाई यो त धेरै आनन्दको कुरो, सिफारिस गरेर संसदीय समितिबाट अस्वीकृत गरेर पठाएको भए त्योभन्दा भारी बेइज्जत के हुन्छ? दीपक कुमार श्रेष्ठ के दीपक कुमार श्रेष्ठ की कला गरेको थियो नि पहिला, होइन? एकजना न्यायाधीशलाई सार्वजनिक सुनवाईमा मुद्दा परे पछाडि गरेको थिएन, दुईवटा चारवटा तिनका चाहिँ मुद्दा हाल्दैन। त्यही हुन्छ नि त, राजनैतिक दलको सदस्य दलको कोटाबाट आएको हुनाले फलानालाई बढुवा लान पाइने छैन, संसदले सुन्न पायो त। यस्तो मान्छे चाहिँ प्रधान न्यायाधीश नहुने भनिदियो उनीहरूले। पार्लियामेन्टले पायो त अधिकारको कुरो, आफ्नो क्षेत्राधिकारभित्र भयो नि त, क्षेत्राधिकारले फाल्यो भने के हेर्ने?
सम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लगायतका उनका नेताहरूले आज छुट्टै पहिचानका साथ एउटा विरोध प्रदर्शन गरे, बेल घेराउ, जसमा पर्चा, पम्पलेट र त्यसमा टाँसिएका विभिन्न किसिमका उनीहरूका मुद्दासहित र जसमा उद्देश्य बालेन शाह प्रधानमन्त्री खोइ जसरी पनि आउनुपर्छ भन्ने कुरा त छँदै नै छ। हर्क साम्पाङ यसरी सरकारको एक हिसाबका प्रतिपक्षी नै भएको देखिन थाल्यो लगातार रूपमा, खोइ काङ्ग्रेस खोइ एमाले भन्ने किसिमको उनी एकजनाले वास्तवमा संसद हलाइरहेको छन् अहिले। तपाईँ के लाग्छ यो शक्ति कहाँबाट आइरहेछ हर्क साम्पाङलाई?
शक्ति भने त मूर्खको शक्ति हुन्छ,
कसरी हुँदैन? उनले त संसद
मूर्खको शक्ति हुन्छ। मूर्खको शक्ति भने मूर्ख्याइत्व हो, पागलपन हो।
तपाईँले विरोध गरे भन्दैमा उनको शक्ति देखिएन संसदमा, हेर्नु
मूर्खको शक्ति पागलपन। हावा गफ त्यो गर्नु भने चाहिँ काम ब्यानर बोक्ने सडकमा हो, सदना होइन।
कसरी हुँदैन? सरकारले चाहिँ जे पनि गर्दा हुने, जे पनि गर्दा हुने,
सरकारले के मन लाग्दै गयो अहिले गर्छ, सरकारलाई गर भनेर पठाएको छ 52 लाखले।
किन त्यो त राम्रो भएन नि त फेरि।
त्यो हो कस्तो राम्रो नभएको नि, एकदम राम्रो। यसलाई तपाईँहरू के कतिसम्म बुझेर कति सोध्ने भने नि छोड यो त्यो फटाका छर्दिनछ।
हर्क साम्पाङलाई पनि सम्मान गर्नु न, उनका मुद्दा, उनको माटो जोगाउने कुरा, राष्ट्रियता कुरा होइन, आज अलिकति बढी कुरै गर्नुपर्ने उसँग राम्रै
कति कुरा गर्नुहुन्छ हो तपाईँ त्यसलाई? त्योभन्दा खत्तम मान्छे कोही छैन। आज तपाईँले भन्नुहुन्छ भने नि मैले सदना उसको ब्यानर पनि देखेँ विरोध गरेको।
हो, देख्नुभयो नि, बेल घेराउ देख्नुभयो नि।
सुन्नुहोस्, बेल घेराउ ठिक छ, बेल घेराउ छ, उभिने छ, सदना बसेर ठिङ्गो उभिएर विरोध गर्न सकियो, सदन बहिष्कार गर्न सकियो, त्यो पनि सधैँ एकोहोरो हुँदैनन् कुनै पनि कुराहरू। हिजोकालाई त्यही गरे भनेर सदन बादरमुखीहरूको चाल भयो भनेर हामीले सदनलाई इज्जत नभएको ठाउँ भनेर भन्यौँ।
तर सरकारलाई जे पनि गर्न दिनु भएन नि सरकारलाई,
सर्वाधिक यहाँ सुन्नुहोस्, त्यो बालन सरकारले हर्कले भने भएर आउनै पर्दैन, फर्किनै पर्दैन, हरकत हो त्यो, फर्केर नि हेर्नु पर्दैन।
किन यसरी सरकार टिक्छ
सुन्नुहोस् न, सभासद हो, 275 मध्येको बराबर हैसियतको सभासद हो, चुनाव जितेको छ।
हो नि। अनि राष्ट्रिय पार्टीको अध्यक्ष हो, राष्ट्रिय पार्टीको
यो बोधराज नेउपानेले राष्ट्रिय पार्टीको अध्यक्ष हो, यो बोधराज नेउपानेले उसको बारेमा जानकारी यति नराखिकन भने होइन। सुन्नुहोस्, तपाईँलाई विरोध मात्र हुँदैन, विकल्प हुन्छ, विकल्प हुन्छ। सरकारको विरोध गर्नलाई धेरै पटक हामी सडकमा गएका छौँ। सडकमा ब्यानर हुन्छ, ब्यानर सदनमा हुँदैन, हुँदैन। एक, तपाईँको सरकारको नीति तथा कार्यक्रम कुनै नियमावली छ भने नियमावलीमाथि गर्नुहोस् न। जस्तो आजको नियमावली पास भयो होइन, के कार्यविधिमाथि त्यहाँनिर बोल्ने क्रमहरू तपाईँले देखिहाल्नुभयो। एक मिनट, कतिजना त सुँगा छाउरो रहेछन् होइन, सिक्छन्, सुँगा छाउरोले त राम्रो बोल्छ भने यिनीहरू पनि सिक्लान्, त्यो नि देखियो। तपाईँको सदनलाई सर्लक्क गरिमामय बनाएर लिएर जान पर्ने यो एउटा कुरो सुन्नुहोस् है। यो सबैभन्दा त्यो विरोध सदन आएर जवाफ दिनु पर्यो। जवाफ होइन क्या, यति बुझ्नुहोस् के, प्रधानमन्त्रीबाट जवाफ चाहियो भनेर खोइ भनेर 5 चोटि 7 चोटिसम्म सब त्यसको समय लिएर बिचमा विशेष समय लिएर बोल्दाखेरि प्रधानमन्त्रीको जवाफ चाहियो खोइ, बस पुगो विरोध। त्यो जवाफ प्रधानमन्त्रीले दिनैपर्छ, जवाफदेहिता नदिए पछाडि प्रधानमन्त्रीलाई गाली गरिन्छ।
अनि
त्यो लिडे बसिरहेछ भने त्यसको पछाडि लाग्छ कोही है, हुँदैन, त्यस्तो हुँदैन।
भर्खर कुरा सुन्दै नसुन्ने त्यस्तो त्यो त तपाईँ एक पक्ष कुरा भयो क्या, भने त्यो भएन क्या।
त्यो जब सुन्नुहोस्, मैले भने नि 1 मिनटभित्र कुनै विरोध उठाउनु छ, प्रश्न उठाउनु छ, 1 मिनट भनेको छ, 1 मिनटभित्र राखिदिनुहोस्।
अहिले जनतामा
3 मिनट भनेको छ, 3 मिनटभित्र राख्नुहोस्। सदन चलेको समयमा सम्पूर्ण तपाईँ स्पिकर बजाएर मजाले सुत्न पाउनुहुन्छ के घरमा डङ डङ, तर तपाईँको स्पिकरको साउन्डले पल्लो घरको मान्छेको निन्द्रा डिस्टर्ब गर्न पाउने छैन।
त्यो त एउटा सामाजिक कुरा भयो, सामाजिक कुरा भयो कि
पाउनुहोस् न यहाँ, यही हो सामाजिक कुरो। त्यो चाहिँ के असामाजिक ठाउँ?
कस्तो चाहिन्छ यस वाहियात कुरा नगर्नुहोस् के, त्यस्ता कुरा नगर्नु।
प्रतिपक्षी चाहिँदैन संसद। सरकारले जे गर्दै भनौँ एउटा अधिनायकवाद हुँदैन।
त्यो हर्के चाहिँ होइन क्या, छोडिदिनुहोस् न पहिला। हर्के चाहिँ होइन के, छोडिदिनुहोस् न, हर्के चाहिँ होइन।
होइन, तपाईँको त्यो विरोधले पनि जनताले राम्रो मान्दैन कि।
यो सुन्नुहोस्, यो सुन्नुहोस्, नमाने मलाई मतलबको कुरो छैन, मलाई लागेको कुरो गरे हो मैले। उसले घामट बोक्नुहुन्छ, म घामट हुनु हुँदैन।
उनले त सिंहदरबारमा एउटा भाग जुन चाहिँ जलेको छ नि त्यहाँ म बनाउँछु श्रम गरेर, मलाई दिनुहोस् भनिसके आज, त्यो दिउँ न त बरु।
सुन्नुहोस्, म यसलाई क्यु क्यु नगर्नुहोस्, मलाई यसलाई झगडा गरेर म बाँध्न आएको होइन।
उनले त बाटो बनाउँछन्, देश बनाउँछन्,
सुन्नुहोस् है सन्तोषजी, म बाँध्न आएको होइन, म तर्कसहित भन्छु नि त्यो काम न काजको व्यक्तिको लागि, काम न काजको तातन झारा खेतालाका निम्ति म तर्कसहित भन्छु, प्रस्ट्याउन दिनुहोस्, मलाई बोली मात्र लिएर जाने कुरा नगर्नुहोस्, मेरो ऊ राख्नुहोस्।
होइन हर्कको कुरा
सदनभित्र विरोध गर्नलाई अनेक तरिकाहरू सबै कुराहरू छन्, संसदमा विरोध गर्न पाइयो, गर्ने विपक्षले हो, विपक्षमा पनि अरू आएनन्, उसले राख्यो।
अनि
प्रत्येक शब्दको सवाल मान्यतासहित राखेर त्यसमा जनताले, तपाईँले र मैले सुन्दाखेरि हर्कले यो कुरो उठायो, सदनले त्यसलाई इग्नोर गरो, यिनीहरू सही छैनन्, त्यो भाष्य तपाईँको मनमा पैदा हुने गरी विरोधको प्रदर्शनी हुनुपर्छ। तपाईँले र मैले देख्दा सरकारको नैतिक बलमाथि गिरावट आउनुपर्छ। यानि कि जनतालाई देख्दैखेरि इरिटेटै हुने के, जति राम्रो गरे पनि चाहिँदैन त भने जस्तो, त्यस्तो हुँदैन। त्यो सदनमा हरेक दिन हरेक पटक कुन कुन विषयका छलफल हुँदै जान्छन्। एक घन्टा अगाडि बसेको छलफल र विषय वस्तुले परिवर्तन गरे पछाडिको बोल्ने शब्द फरक हुनुपर्छ। हेका रहोस् खेतालाहरूलाई, जे पाए त्यही बोल्ने ठाउँ भएर त्यो हिजोको ठाउँ हामीलाई मन नपर्या हो, बादरमुखीहरू भने सुन्नु पर्दैन भने सुन्दैन क्या सरकारले त, कस्तो कुरा गर्नुहुन्छ तातन साह्रो, त्यसको कुरा सुन्नु पर्दैन, तेरो कुरो गर भनेर जनताले पठायो, उसलाई 3 लाखले भोट हालो, अनि बाँकी रहेको जम्मै छ नि बाउ होइन, त्यो पछाडि पऱ्यो सक्यो।
तर कुनै कुरा पनि नसुन्ने भन्ने हुँदैन क्या। हर्कका कुरा सबै कुरालाई सरकार त सबैको हो नि त, बालेन शाह त हर्कको पनि हो नि। अनि त्यो 3 लाखको आवाज हो नि त, त्यो
त्यो सदना बहललाई तेरो नि कुरा राखेको छैन। कहिलेसम्म सत्ता पक्षले कहिले पनि मान्दैन। सरकार जहिले पनि क्रूर हुन्छ, जहिले पनि, नत्र सरकार सत्ता चल्दैन, आज चल्दैन।
कुरै नसुनेको हुँदैन होला नि त। फेरि
आजको विधेयकले प्रधानमन्त्री आइरहनु पर्दैन। अब कार्यविधिमा विरोध गर्दै थिए कतिले, किनभने प्रधानमन्त्रीको जवाब देश बाहिर भए भिन्नै कुरो, देशमा भए आउनै पर्छ भन्ने कुराहरू राखे उनीहरूले, पर्दैन पर्दैन।
क्युआरबाट चन्दा उठाएर देश बनाउने उनको अभियान हो क्या, उनले छोड्दैन त्यो कुरा के, त्यो हुँदैन।
ए त्यो पाङ्ग्रेका कुरा फेरि पाङ्ग्रेका मलाई कहाँबाट बन्छ?
त्यसरी देश हुँदैन, बन्दैन। किन बन्दैन?
शौचालय एउटा हग्ने चर्पी पनि बन्दैन, त्यो पनि बनाइदिन पाइन्न। व्यक्तिगत गर्नुहोस्, कसैको श्रमको कुरा गर्न पाइन्छ, वाहियात कुरा।
उनले चन्दा उठाएर क्युआर मार्फत देश बनाउने
त्यो डाका लुटेर खाने लुटेराहरूको कुरो नगर्नु न यार।
अभियान हो क्या उनको।
के को अभियान क्युआर कोड त्यो लुटेर खाने पैसा, त्यो जनता पैसा लुट्न पाइन्छ?
त्यसरी प्रमाण बिना भन्न पाइँदैन नि,
लुटेर खाने लुटेरा हो त्यो, के को प्रमाण नि? अर्काको बिना हकको पैसा तपाईँको गोजीको पैसा बोकेर थाल थापेर हिँड्छ भने हातखुट्टा भएको मान्छेले थाल थाप्नु त्यो अपराधी हो। चाहिने कुरा गर्नुपर्छ।
होइन, प्रमाण बिना भन्न पाइँदैन क्या।
के को प्रमाण नि? 76 किसिमका कर तिरेर फेरि ढुङ्गा बोक्नु निस्किन्छ।
सफलतापूर्वक मेयर सञ्चालन गरेर आएर जितेका मान्छे उनीहरूले।
यस हो, त्योभन्दा एक त्यो पाङ्ग्रेको कुरा नगर्नुहोस् न, त्यो पाङ्ग्रेको कुरा नगर्नुहोस्।
धरान हेर्नुहोस् त्यहाँ पानी ल्याएको, ढुङ्गा बोक्ने एउटा चाहिँ अभियान चलाएको,
त्यो पाङ्ग्रेले पानी लिएर आएको श्रमको भनौँ नि, त्यो मलाई सबै ठिक छ, त्यो वडाध्यक्षमा हुनै ठिक मान्छे छ। तपाईँलाई अर्को प्रमाण दिन्छु, आजकै सदनमा सर गएर सुन्नुहोस्, उसले विनियोजित बजेटमाथिको छलफलमा गएर हेर्नुहोस्, मेयरलाई पनि त्यति बुँदा आउँदैन एउटा पालिकाको। धरानको वडा वडा उल्लेख गरेर साइलीका घरदेखि हर्केका घरसम्म जाने बाटा ढुङ्गा उच्याउने शुद्ध चाहिँ माग्न बिर्स्यो, त्यति पैसा माग्छ विनियोजित बजेटमा। अनि यो त्यो क्षेत्रदेखि बाहेक पालिकादेखि माथि उठ्या मान्छे भन्ने तपाईँ केन्द्रको सांसद 275 275 यिनीहरूलाई के भनिन्छ थाहा छ तपाईँलाई? शब्दको मूल्याङ्कन एउटा छ र ग्राभिटी थाहा छैन तपाईँलाई? सङ्घीय संसद, त्यो सङ्घीय संसदको भवन हो, केन्द्रीय बजेट जाने हो त्यहाँबाट, त्यो पनि स्थानीय पालिकाले गर्ने हो विकास। त्यसलाई विकास भनेर बजेट दिने होइन, शर्तसहितको बजेट रकम भनेर अनुदान दिने हो केन्द्रबाट। बुझ्नुभयो? अब बुझ्नुभयो
उनले बुझेका छैन त्यसमाथि माननीय भएको मान्छे
के? अनि बुझ्या भए के बोलो त? एउटा कुरो ल माग्नु, उसले चुनाव जितेका ठाउँमा भोट माग्दाखेरि जे जे गरेको थियो मागो, त्यो भोट माग्ने कामै होइन त्यसको, त्यो एउटा विधायक।
हो त।
यो केन्द्रीय सभासदहरू 275 जनाले पर्सि गोल्डन वागले लिएर आएको बजेट चित्त बुझेन भने नि के कुरा चाहिँ प्रश्न उठाउने हो थाहा छ तपाईँलाई?
समानुपातिक वितरण भयो कि भएन, जनसङ्ख्याको आधारमा, उपभोक्ताको आधारमा त्यो विकासको विनियोजन भयो कि भएन। हेर्नुहोस्, भौगोलिक रूपले सम्पूर्ण ठाउँहरूलाई पुग्यो कि पुगेन, यो हेर्नुहोस् है। यो विकास निर्माणको कामले प्रतिफल कति दिन्छ जनताको? काहीँ मान्छेलाई टुचिनमा हिँड्नु परेको छ, काहीँ झोलङ्गे पुलसँगै अब मोटर चलाउनलाई पनि दुइटै पुल एकैचोटि हाल्नु भने त्योभन्दा गैर जिम्मेवारपूर्ण विकास के भनिन्छ? झोलङ्गे पुल भनेर माग भइथ्यो, झोलङ्गे पुल पनि त्यहाँ हाल्या, 300 मिटर माथि के अरे त्यो मोटरेबल पुल बन्ने भयो। दुईटा मोटरेबल पुलको लागि बाटो तयार छ भने झोलङ्गे पुलको लागि बजेट छुट्याएर बस्ने हो। हिजो मोटरको बाटो थिएन, मोटरेबल पुल चाहिएन, झोलङ्गे पुलको खाँचो थियो, झोलङ्गे पुल भयो। मोटरेबल पुल बन्ने ठाउँमा फेरि तपाईँ झोलङ्गे पुल बनाएर बस्ने, ओ सन्तोषी बनाइन्छ त, दुइटै हो विकास निर्माण। त्यसले जनतालाई कुनै तात्विक अर्थ राख्छ? कसैको खेत पारिपट्टि खोला पारी छ, उसको घर अगाडि छ, खोलो अलि ठुलो छ, मकै बोकेर ल्याउन गाह्रो पऱ्यो भनेर झोलङ्गे पुल राज्यको पैसाले हाल्छ? कुरा गर्नुहुन्छ। सङ्घीय सभासद हुन् यिनीहरू। सङ्घीय सभासद अर्थात् पुरै देशका सभासद।
हो,
समानुपातिक वितरणको कुरो नगरेर ओडाको आफ्ना ओडा ओडाको विकासको कुरा गर्छ भने त्यो उपमेयरभन्दा ठुलो कति हो? उपमेयर जति पनि होइन। कुरो यो हो, मैले बुझेँ, अरूले कसरी बुझ्छन् मलाई थाहा छैन। आजको विनियोजित बजेटमा तपाईँलाई हिजो अस्तिदेखि म बजेटको आफैले भनिरहेको छु होइन, प्रत्येक पालिकाको पुँजीगत खर्चमा रु 25 करोडमा नघटाई रु 50 करोडमा नबढाई स्थानीय निकायबाट योजना छनौट भई लागत अनुमान प्रक्रिया पुरा भएका र प्रतिफल आउने अथवा प्रायोरिटी र जनसेवामा जनताले पाउने त्यो उपभोक्ताले पाउने सुविधा त्यसलाई हेरेर क्याटेगोरिकल्ली हेरेर अनि प्राथमिकता क्रममा त्यसलाई विशेष बढी के छ, खानेपानी, बिजुली धेरैवटा हुन्छ नि त मान्छेको खाँचो त, खाँचोमा सबैभन्दा बढी साह्रै पीडा दिएको केले? खोलो छ भनेदेखि बर्खा बाढीले होला, पुल, बाटोमा खाल्लाखोली मात्रै छ भने पिच होला, अनि तपाईँको खानेपानी छैन भने खानेपानी होला, बिजुलीको प्रब्लम आउने जाने भइराख्ने, अलिकति बतास चलो पनि बत्ती गइहाल्ने अवस्था होला। आय आर्जन गर्ने ठाउँमा कृषि सडकहरू नभएर मान्छेको उत्पादन गरेका चिज बजारको लागि पहुँचलाई गाह्रो होला, सोको लागि व्यवस्थापन गर्नुपर्ने होला। यस्ता सम्भावित खाँचाहरू कुन ठाउँको विशेष आवश्यकता छ नि, कुनै ठाउँको अनावश्यक हुनसक्छ त्यही चिज, कुनै ठाउँमा अत्यावश्यक हुनसक्छ, कति ठाउँमा अनावश्यक हुनसक्छ, कति ठाउँमा अत्यावश्यक हुनसक्छ। काठमाडौँ भ्यालीमा अब कुनै पनि खोलामा झोलङ्गे पुल अत्यावश्यक होइन हो, अनि त्यसपछि गएर अनावश्यक हुनसक्छ, अत्यावश्यक हुनसक्छ।
होइन।
सरकारको बजेट अहिले तीनवटा सरकार मार्फतबाट राज्यको तीनवटा पद्धतिले विकास निर्माण सुरु भएको छ। तीनवटा मध्ये प्रदेश सभाको काम हो वडामा बजेट हाल्ने हो। यही भएर आफ्नो वडा आफ्नो भोट भएको ठाउँ त्यो भएको हुनाले असमान वितरण भयो। वितरण समानुपातिक गर। एकै साल राज्यसँग सर्वस्व जनताले तिरेको पैसा हो, राज्यको होइन। जनतासँग एकै साल त्यति धेरै पैसा उठाउन पाइँदैन जतिसम्म खाँचो परेको काम जम्मै गर्न पाइयोस्। राज्यको बजेट भने सार्वजनिक ऋण भने र राज्यको बजेट भने आम जनताको गोजीको दाम होइन। यिनका बाउका घरबाट लिएर आएर दिने हो पैसा जनताको। त्यो दिँदै गर्दाखेरि केन्द्रीय संसदले चाहिँ यी अहिले सदनभित्र भएका व्यक्तिहरू यिनीहरू वडा अध्यक्ष होइन कि वडा अध्यक्ष हो हामी भन ठोक, कति पैसा माग्छौ मागेर लिएर जाऊ।
त्यही त समानता त हर्कले पनि त्यही खोजिरहेको छ त तपाईँ किन खोज छैन?
कहाँ साबुन पाक्न मलाई भन्न दिनुहोस्।
त्यहाँ एउटा बिल्डिङ बनाउनु दिउँ,
त्यसले त्यो मान्छेको नाम प्याचा प्याचा, ए बाबा त्यो अपसगुन नै किन हाल्नुहुन्छ हो?
सिंहदरबारको बिल्डिङ बनाउनु दिउँ न उहाँलाई, मजदुर गरेर दिउँ, श्रम गर्नुहुन्छ, दिनुहुन्छ, बनाइदिनुहुन्छ।
यहाँ यस्ता सुन्नुहोस्, यो देशमा सुन्नुहोस् है, उसै त यो देशको भाष्य कस्तो छ भने नि, तपाईँले प्रष्टसँग जम्मैलाई जनतालाई बुझ्ने गरी राख्न पनि दिनु भएन, तैपनि भाष्य कस्तो छ, काङ्ग्रेस एमाले मासु भाते मासु भाते, अहिले बालन शाहको समूह खरानी ग्याङ
त्यो प्रमाणित भयो,
होइन, बजारमा चलेका शब्द भन्दैछु म, खरानी ग्याङ, रविको घन्टी ग्याङ, उनीहरू मासु भाते, यो हर्क सामाङ क्युआर चन्दा आतङ्क कतिन्जेल चन्दा कति लिने?
आतङ्क हो यो,
आतङ्क होइन, वर्जित गरिनुपर्छ चन्दा। कृष्ण कडेललाई त्यो कार्यक्रम चलाएर पैसा बाँड्न पाउँदैनस् भन्ने मान्छे हो म।
तर गरिरहेछन् तपाईँ भन्नुहुन्छ जनताले उसैले
वाहियात काम किन गरे? आशिकालाई हिजो किन दिए त्यो काम? होइन त्यो उसको
धर्म सुन्तलीको कुरा त्यस्तै थियो।
धर्म सुन्तली हो, यही हालत हुन्छ। धर्म सुन्तलीको कारणले करोडौँ रुपियाँ पैसा, झन्डै 40 करोड रुपियाँ जति पैसा जनताको गोजीबाट पैसा गएर न उपलब्धि न एउटा तपाईँको देशमा क्यारेक्टर, कस्तो एउटा क्यारेक्टर थियो हेर्नुहोस् है, कस्तो क्यारेक्टर थियो जसले आफ्नो जिन्दगी पनि एकदम हाई लेभल सेलिब्रेटी जस्तो बनाएको थियो र कम्तीमा 1 घन्टा भए पनि हप्ताको देशभरिका लाखौँ लाख जनतालाई आनन्द दिएको थियो। उसलाई यी कुरामा ठिक गरिस् भाइ भन्दिनाले जनताका 40 करोड गए। खेलकुदको विकास गर्न निम्ति तपाईँले तिर्या कर छैन। अहिले भरतपुरमा कतिवटा घर बने मलाई भन्नुहोस्, कतिवटा घर बने? एउटा घरको नक्सा पास पैसा कति कति कति? एउटा भवन निर्माण गर्दा एउटा बास बस्ने घर तपाईँ जस्तो आम जनताले अहिले नर्मल्ली 1 करोडको घर तयार गरौँ भने जनताले त्यसले 40 लाख रुपियाँ पैसा ट्याक्स तिर्छ। 40 लाख घटी एउटा घडेरीमा बनेको 3 तले घर हुँदैन मान्छेसँग, 3 तले घर हुँदैन जग्गा किन्दा। अनि डन्डी सिमेन्टमा अन्तशुल्क प्लस भ्याट, ढुवानीमा पेट्रोलियम पदार्थ भ्याट, यी सबै कुराहरू जोडेर एउटा घरको कर शीर्षक जोड्नुहोस् त 40 लाखभन्दा बढी तिर्छ। अनि तपाईँ अर्को फेरि नगरपालिकामा गएर तपाईँले घर बनाए अनुसार 30, 40, 50 हजार कतिका दरले तपाईँले नक्सा पासको पैसा तिर्नुपर्छ। ढलको लागि छुट्टै पैसा जम्मा गर्नुपर्छ, खानेपानीको लाइनको लागि छुट्टै पैसा, धरौटी पैसा जम्मा गर्नुपर्छ। अनि पानी झरे बापत पानीको पनि नाफा हुने गरी पेड गर्नुपर्छ तपाईँले। बिजुलीको विद्युत प्राधिकरणको प्रगति हुने गरी बिल तिर्नुपर्छ तपाईँले, राज्यले त्यहाँ लिएर आइदिएको चिजको। तपाईँले जे उपभोग गर्नुहुन्छ त्यसको तपाईँले मूल्य तिरेर किन्ने, तपाईँले जग्गा रजिस्ट्रेसन भएर आउँछ मूल्य तिर्ने, घर बेच्दाखेरि तपाईँले ब्याज तिर्दा तिर्दा भएको पैसाबाट त्यो मालपोत कार्यालयको अभिलेखबाट मा जे छ त्यही राखेर तपाईँले 5% लाभ करका दरले पैसा तिर्ने। यसरी जम्मै पैसा कर तिरे पछाडि बाहिर आँगना निस्केर कालो बाटो कुचो लाउने तपाईँले लाउने कुचो कर लिनु छोड अनि हुन्छ। अनि यो अर्कोलाई किन दिने? दुगुना टेन्डर लगाएर जस्तो छ नि ऊ त्यहाँ फल्चा बनाएको छ नि, यहाँ सुन्नुहोस्, फल्चा बनाउँदाखेरि उपभोक्ता समितिले बनायो भने नि 12 देखि 15 लाखमा बन्ने फल्चा छ नि, नगरले वा राज्यले टेन्डर लगाएर गर्नु पर्यो भने 20 लाख माथि जान्छ, 20 लाख माथि जान्छ। कज के त्यो ठेकदारको लागि नाफा छुट्याइनुपर्छ, व्यक्तिले ठेकदारलाई नाफा दिनु परेन नि त, ज्याला दिए पुग्यो नि हो बनाउनलाई, व्यक्तिगतभन्दा माथि जान्छ, त्यसलाई नाफा दिनुपर्छ। त्यो व्यवसाय हो, बिजनेस हो, उसले कमाएको कमाइमा ट्याक्स दिनुपर्छ। विधि त्यो हो नि, छलेर खाए भिन्दै कुरो, तर विधि त्यो हो नि त, कर तिर्नुपर्छ आयकर। अर्को तपाईँको टेन्डरमा घटाघटमा हाल्दै लिएर जानु पर्यो, घटाघटमा हाल्न पर्ने हुन्छ। तँलाई यति पैसासम्म बढीमा आउँछ, उसले त्यो बिचमा मूल्य वृद्धि भइदियो भने नाफा नोक्सान उसको रिस्क हुन्छ, नाफा मात्रै हुँदैन नि त, घाटा पनि हुन्छ नि कतिपय ठाउँमा काम गर्दै लिएर जाँदाखेरि, हुन्छ कि हुँदैन?
एकदम
त्यो हुन्छ। यी सबै कुराहरूको हिसाब गरेर क्यालकुलेसन गरेर दिइन्छ। उसलाई श्रमदानबाट बनाउन दिनलाई उसको श्रमदानबाट, श्रमदान र क्युआरबाट चन्दा उठाउने श्रम गरिदिन्छ। ल इँटा गार लाउने मान्छे ल्याउँछ हर्केले, प्लास्टर गर्ने मान्छे पनि ल्याउँछ हर्केले बिना पैसाको, रङ लाउने मान्छे पनि ल्याउँछ। इँटा आफै माटो मुछेर पोल्लीदेखि दाउरा जङ्गलबाट लिएर आएर इँटा पोल्ली पनि काम गर्छ हर्केले, ल गर्छ, सुन्नु गर्छ होइन।
गर्छु भनिरहेको छ नि त।
अर्को सिमेन्टी त्यो पनि फ्याक्ट्री नै खोल्छ रे, अनि चन्दा उठाउने फटामरो चाहिने कुरो गर्नुपर्छ, वाहियात कुरा गरेको छ।
त्यो हुन सक्दैन त्यसो भए।
अनि तपाईँ जङ्गल जाने उ गर्ने, हरेकको आफ्नो आफ्नो कर्तव्य हुन्छ, हरेकको आफ्नो आफ्नो काम हुन्छ। काममा सबैले सेक्रिफाइस गर्नुपर्छ। हरेक व्यक्तिले राज्यसँग इन्भल्भ नभइकन कुनै पनि चिज यो देशभित्र पब्लिकसँग नाफा खान्छ भने पनि अथवा कारोबार गर्छ भने पनि राज्यको भाग छुट्याएर मात्रै गर्न पाउनेछ। देशको कानुन त्यो भाग, अर्थात् तपाईँ कम्पनी खोल्नुहुन्छ भने दर्ता गर्नुहोस्, गाडी किन्नुहुन्छ भने ट्याक्स जोडिया गाडी किन्नुपर्छ तपाईँले। इँटा उत्पादन गर्नुहुन्छ भने तपाईँले इँटा उत्पादन गर्नलाई लाइसेन्स लिएर इँटाको मूल्यसहित भ्याटसहित राखेर बेच्नुपर्छ तपाईँले। बालुवा खोलाबाट निस्किने बित्तिकै त्यो खोलाको बालुवा सिधै निस्किने बालुवा राज्यलाई तपाईँले ट्रकमा हाल्ने बित्तिकै निकासी कर तिर्नुपर्छ तपाईँले। क्रसर बनाएर राख्नुहुन्छ, क्रसरको पैसा तिर्नुपर्छ तपाईँले। यी सबै कुराहरू तिर्दै लिएर गएर अनि कसको श्रमदान, अनि श्रमदानले तिनजनाको काम गर्ने। मैले भने कृष्ण कँडेललाई, मैले कृष्ण कँडेलले गरे काम नराम्रो भने होइन, गर्न दिनु हुँदैन भने मैले। त्यो काम राज्यको, कृष्णको होइन। कृष्ण कँडेलले दिलो ज्यान दिएर अर्कासँग चन्दा मागेर कतिजनाको उपचार गर्छन्? 50,000, 30,000। 3 करोड जनतामा 50,000 जनता, त्यो पनि अर्को जनतासँग लिएर होइन, अर्को जनतैसँग लिएर दिए होइन, अर्का छाक काटेर लिएर गएर गरे होइन उपचार। स्वास्थ्यको जिम्मेवारी राज्यको हो, न कि कृष्ण कँडेलको।
अब यहाँ
त्यसकारण दिनु हुँदैन। अर्को हर्केले यसरी गरेर त्यो श्रमदान गर्ने भनेर जब राज्यले कर तिरेर जम्मै कुराहरू गर्दै लिएर गइसकेपछि तपाईँको स्थानीय निकायमा वडाहरूमा बजेट कम हुन्छ, काम धेरै हुन्छन्, काम साना हुन्छन्, साना कामहरू हुन्छन्।
एउटा
जस्तो तपाईँको गोरेटो बाटोमा झ्यासहरू दायाँ बायाँ काँडाकुँडी यताउति हुने, भलले खोलेको यताउति गरे हुन्छ, 8-10 जना मान्छेहरू निस्केर सर्र गरे पछाडि गोरेटो बाटो बन्छ। हिजो सरकारले कर लिँदैन थियो र अनि गाउँलेले श्रमदान गर्थे। त्यो हाम्रा बाबुबाजेका पाला मैले पनि धेरै पटक गएको छु। हामीहरूको दसैँको 16 श्राद्ध लागे पछाडि होइन, बुवाहरूले हजुरबुवाहरूले गाउँमा गएर हामीहरू कहाँ अब बालीदिया दमाई हुन्थे त्यतिखेर, कपडा सिलाउनेहरू बाजागाजा उनीहरूले बजाउने, दमा र कर्णल बोकेर आउनु भन्थे। उनीहरूको काम कोदालाले खन्ने होइन, कोदालाले खन्ने होइन, उसको श्रमदान के हो? कर्णल फुक्ने। अझ बाजा पनि बोकेर आउँथे, बाजा बजाउने, ताकि बाजा दमा बाजा बजेको सुनेपछि, कर्णल बजेको सुने पछाडि उनीहरू पैसा लिएर आउने होइन नि, फेरि त्यहाँ बजाउँथे। त्यो भए पछाडि गाउँका सम्पूर्ण मान्छेहरू त्यतै जम्मा हुन्थे। के का लागि? उर्दी जारी हुन्थ्यो, बाटो बनाउने। तपाईँको बर्खा भलले खोलेका बाटाहरू ती खाल्ला खोलीमा त राति हिँड्दाखेरि मान्छे लड्छ, गाईबस्तुहरू चौपायाहरू घाइते हुन्छन्, यताउति हुन्छन्, ढुङ्गो माटो काँडाहरू पन्साउनु पर्ने हुन्छ, त्यो पन्साउँथे, झ्यास काट्थे, त्यो बनाउँथे, बाटो फ्रेस बनाएर देखाउँथे। अनि त्यस पछाडि गएर तपाईँलाई र हामीलाई दसैँ आएको अनुभूति हुन्थ्यो। यो मैले भोग्या हो, तपाईँले भोग्या छ कि छैन? भोग्या छ कि छैन? तर आज त्यस्ता बाटाहरू जम्मै झास र घारी भएर अब त त्यो बाटोबाट, त्यो गोरेटोबाट त मान्छे हिँड्नै नसक्ने अवस्थामा पुग्यो अहिले। हेर्नुहोस् है, हाम्रो अहिले पानी 15सम्म जाने बाटो, 15 जाने बाटो यति असिलो छ, त्यो छोडे पछाडि जम्मै गयो, त्यो गयो। हेर्नुहोस् है, अनि ती कुवाहरू सफा गरिन्थे।
अर्थात् राज्यबाट बजेट आउँदैन थियो, जनताहरूको खाली समय हुन्थ्यो, खाली समयले त्यो ठाउँको सबैलाई उपभोग हुने काम गरिन्थ्यो। एक अबको अवस्थामा श्रम मात्रै भनेर त्यो श्रमले 10 लेनका बाटा बन्छन्, श्रमले 25 तले बिल्डिङ बन्छ। ए बाबा त्यही सिंहदरबारको एउटा कोठो बना भनौँ भने नि जम्मै श्रममा बालुवा त्यसले बोकेर ल्याउँछ, गाडीमा हाल्न पाउने छैन। यो पारलाई मनोरा गएर मनोरा झिक्न पाइँदैन, कहाँबाट झिक्ने हो त्यसले? त्यहाँबाट बोकाएर लिएर बोकाएर गाडीमा होइन, बोकाएर लिएर आउनु पर्ने। इँटा आफैले पारेर आफैले पोल्नु पर्ने, इँटा आफैले पारेर आफैले पोल्नु पर्ने, बालुवा आफैले खोलाबाट गाडी प्रयोग नगरिकन बोकेर ल्याउनु पर्ने। हेर्नुहोस्, रङ उडालुको झार लिएर आएर पकाएर उसिनेर त्यो रङ लाउनु पर्ने। बुझ्नुभयो नि, हाम्रा जङ्गली जडीबुटीहरूबाट उमाले पछाडि रङ बन्छ क्या, त्यही रङ लाउनु पर्ने। ढुङ्गो आफैले तताएर उसिनेर धुलो पारेर पिसेर क्लिङ्कर अलिकति शुद्ध लिएर आएर त्यो मिसाएर सिमेन्टीको काम गराउनु पर्ने। नभएदेखि बाबियो बाबियो हो। मासको पिठो, मास पनि घर घरबाट भिख मागेर ल्याएर मासको पिठो, चुन, चुना, कालो माटो राखेर त्यो माटोहरू राखेर राणाकालीन पद्धतिले बनाउनु पर्ने, ती सबै सामान पनि त्यसैले जोड्नु पर्ने। द्या त्यसलाई।
ठिक छ, अब यता
यस्ता मैले पाङ्रे गफ गरेको छ,